3 dx। यसलाई अब दुई तिनवटा अप्सनमा हामीले यसलाई इन्टिग्रेसन गर्ने आइडिया हेर्दा दुई तिनवटा अप्सनमा हेर्न सकिन्छ। एउटा माथि पनि भेरिएबल तल पनि भेरिएबल छ भने you by के अरे you by भी भन्ने त इन्टिग्रेसनमा हुन्न, अथवा यसलाई माथि लगेर पावरमा -1 गरेर इन्टिग्रेसन बाई पार्ट्स गर्ने, you dot भीको फर्मुला लगाउने भनियो भने एकदम लामो हुन्छ, लेन्दी हुन्छ। भनेपछि त्यसरी हुँदैन। अनि फ्याक्टराइज हुन्छ कि हुँदैन, फ्याक्टराइज गरेर केही काट्न सकिन्छ कि, त्यो अप्सन पनि हेर्ने, त्यो पनि सम्भव छैन। भनेदेखि यसमा अब के युज गर्नु पर्यो भन्दा technique of integration. Technique of integration भनेको कस्तो हो भने कुनै एउटा पार्ट्सलाई टी अथवा कुनै कन्स्ट्यान्ट नम्बरसँग कम्पेयर गर्ने हो, कुनै नम्बरले लेट गर्ने अनि त्यसलाई डेरिभेटिभ गर्ने होइन, त्यहाँबाट आएको भ्यालु लगेर सब्स्टिट्युट गरिदिने भने मिल्छ। त्यसको लागि थ्री एक्स स्क्वायरलाई टी मानौँ कि एक्स क्युब माइनस थ्रीलाई टी मानौँ ल भन्नुहोस्। हो, अलि अप्ठ्यारो चाहिँलाई टी मान्ने भन्ने आइडियाले जानु पर्यो कि है। त्यसको लागि के गरौँ भन्दा put x cube minus three equal to t हो, x cube minus three equal to t। अब के गरिदिउँ, यसलाई डिफ्रेन्सिएटिङ गरिदिउँ। Differentiating with respect to x, x को रेस्पेक्टमा हामीले के गरिदिउँ, डेरिभेटिभ गरिदिउँ। के आउँछ अब हेर्नुहोस् त, डेरिभेटिभ अफ के हुन्छ यो x cube minus 3 का by dx equal to derivative of t का बाई dx। ल हेर्नुहोस् अब x क्युबलाई छुट्टै डेरिभेटिभ, थ्रीलाई छुट्टै डेरिभेटिभ गर्नु पर्यो। Derivative of x cube by dx minus derivative of 3 by dx equal to dt by dx भयो, भयो कि भएन? अब हेर्नुहोस् x क्युबको डेरिभेटिभ के हुन्छ अरे 3 x square minus 0 equal to dt by dx। ल हेर्नुहोस् अब त्यस पछाडि के गर्न सकियो हेर्नुहोस् त, थ्री एक्स स्क्वायरलाई उताको dx यता आउँदा dx भएर आउँछ इक्वल टु dt भयो कि भएन? ल हेर्नुहोस् भनेपछि थ्री एक्स स्क्वायर dx भनेको के हुँदो रहेछ ल हेर्नुहोस्, थ्री एक्स स्क्वायर dx भनेको ठाउँमा अब dt लेख्न पाइने भयो। थ्री एक्स स्क्वायर dx भनेको ठाउँमा हामीले के लेख्न पाइयो, dt लेख्न पाइयो। ल हेर्नुहोस् यहाँ थ्री एक्स स्क्वायर dx भनेको ठाउँमा क्वेसनमा हामीले के लेख्न पाइयो, सिधै dt लेखिदिए भयो कि भएन? भयो। अब हामी कहाँ जाऊँ त भन्दाखेरि I equal to के हुने भयो, I equal to के हुने भयो, सुरुको इन्टिग्रल के हुने भयो त भन्दाखेरि integration of three x square dx भनेको ठाउँमा के लेख्ने अरे, dt लेख्ने होइन, dt लेख्ने। अनि त्यस पछाडि तलको नि यो रेड कलरको एक्स क्युब माइनस थ्रीको ठाउँमा टी लेख्न पाइयो कि पाइएन? पाइयो। एक्स क्युब माइनस थ्री भनेको ठाउँमा टी लेख्न पाइयो। अब हेर्नुहोस् यो के भयो, अब इन्टिग्रेसन गर्न मिल्नेमा पुग्यो। हेर्नुहोस् है, अब इन्टिग्रेसन गर्न मिल्नेमा पुग्यो। Integration of 1 by t dt भनेको त अघि लेखाएको फर्मुला के छ हाम्रो हेर्नुहोस् त, अघि लेखाएको 1 बाई एक्स dx भनेको ठाउँमा के छ, log x plus c हो कि होइन? हो, यो नेचुरल log हो है, फेरि log x plus c छ भनेपछि के भयो, log t plus c भयो कि भएन? अब t को भ्यालु ल्याएर सब्स्टिट्युट गरिदिउँ, t को भ्यालु ल्याएर हेरि यो t को भ्यालु ल्याएर सब्स्टिट्युट गरिदिउँ। ल log t भनेको कति हो, x cube minus 3 plus c, log x cube minus 3 plus c छै छैन त्यो हेर्नुहोस् त अप्सनमा। अब अथवा यो त फुल लङ क्वेसनै होला हाम्रो आएको होइन, कति सालमा आएको क्वेसन रहेछ हेर्नुहोस् त। हो, भनेपछि यो चाहिँ हाम्रो आन्सर